दर्शकबिन, यति बेला हामी सङ्घीय संसद भवन अगाडि छौँ। यो भवन अगाडिको दृश्य हेर्दाखेरि मन एकदम रुन्छ, मन आत्तिने अवस्थामा छ। यहाँ दर्दनात्मक जुन जेनजीको आन्दोलनको दोस्रो दिनमा लिएको रूप हामी तपाईँलाई यो क्यामेरामा कैद गरेका छौँ। यो देशलाई सही बाटो र मार्गदर्शन देखाउन नसक्ने गर्दा, गुड लिडर नभएको कारणले गर्दाखेरि यो देशलाई यो अवस्था पुर्याउनको निम्ति चाहिँ काङ्ग्रेस एमालेको ठुलो हात छ। किनभने यो सत्तालाई आफ्नो दम्भ, आफ्नो जुन कुर्सीको दम्भ देखाएका थिए, यही दम्भको कारणले गर्दाखेरि आज यो हालत आएको अवस्था हो। यदि यिनीहरू कि त सच्चिएको भए, यदि सुध्रिएको भए आज यो दिन पक्कै पनि आउने थिएन दर्शकबिन। किनभने यिनीहरूले 35 वर्षदेखि जुन आफ्नो एउटा वेमा चलाए, आफ्नो स्वार्थको निम्ति चलाए, जो जनता देशका निम्ति केही गर्न नसकिसकेपछि यो जेनजीले, यो पुस्ताले अब चाहिँ इनफ is enough, corrupt धेरै भयो भनेपछि यो अवस्था आएको हो। किनभने यो देशलाई यदि मार्गदर्शन राम्रो व्यक्तिको हातमा परेको भए आज यो अवस्था आउने थिएन। यदि यिनीहरू सुध्रिएको भए पनि यिनीहरू यो अवस्थामा आउने थिएन। एउटा जेनजीलाई यिनीहरूले के भन्यो भने ए उडाउन्थ्यो होला एउटा पहिलाका प्रधानमन्त्री केपी ओलीले, र केपी ओली विथ केपी ओलीका झोलेहरूले के भनेका थिए भने अब त कुर्सी देखाउनको निम्ति गृहमन्त्री, अनि त्यसपछि आएर अझ एकजनाले यस्तो पनि भन्नुभयो कि हाम्रा केपी ओली भनेका पेले जस्तो हुन्, फुटबलका पेले जस्तो हुन्, उनले ऊ जस्तो नेता कोही पनि हुन सक्दैन, उसले जस्तो अरू कसैले गर्न सक्दैन, उसलाई ढाल्नको निम्ति के को माइका लाल आउँछ भन्थे। देख्यो होला नि तिमीहरूले, यो को माइका लाल आए जो 13 देखि 28 वर्षसम्मका उमेरका जेनजी होइन, जेन जेड जुन युवाहरू बच्चाहरू आएर यहाँनिर सडकमा आफ्ना रगत नपाएका भए, शहीद नभएका भए यो अवस्था आउने थिएन। आज यो अवस्था सृजना गर्नमा, यो अवस्थालाई यो हदसम्म पुर्याउनको निम्ति चाहिँ अहिलेका जुन केपी ओली, शेरबहादुर देउवा, यिनीहरूले नै यो देशलाई आजको यो अवस्था पुर्याउनको निम्ति, यो अवस्थामा पुर्याउने प्रमुख व्यक्ति कारण भनेको यही अहिलेका जुन दुई तिहाई भनेर दम्भ देखाएका यी झोले झाम्टेहरूले को कारणले गर्दाखेरि नै यो देशलाई, यो ठाउँलाई, यो सङ्घीय संसद भवन हेर्नुहोस् त, पछाडिबाट अगाडिबाट हेर्दाखेरि कति राम्रो एउटा सङ्घीय संसद भवन देखिन्थ्यो। अहिलेको यो अवस्था हेर्दाखेरि मन रुन्छ, यो अवस्था हेर्दा मन आत्तिन्छ, यो अवस्था हेर्दाखेरि भित्र जाँदाखेरि आगो दनदन बलिरहेको अवस्था छ। यो बन्नको निम्ति अझ पनि धेरै समय लाग्छ। यो जाँदैछौँ हामी, तपाईँलाई जे देख्छौँ, यो क्यामेराले जे कैद गर्छौँ, जस्ताको तस्तै तपाईँहरूको माझमा ल्याएका छौँ। तपाईँले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अब आउने आगामी पुस्ताले यदि कसैले यो देशलाई फेरि पनि यो अवस्थामा यो एउटा कुर्सीको लोभ गरेर यस्तो अवस्था गयो भने यो फेरि पनि यो अवस्था नआउला भन्नु पर्दैन, सकिँदैन। त्यही कारणले गर्दा दर्शकबिन, यो भिडियो सकेसम्म तपाईँहरूले सेयर गर्नुहोला। यति बेला हामी संसद भवनभित्र छौँ। भित्रबाट हामीले जे देखेका छौँ यो तपाईँहरूलाई न्युज स्टार नेपालको च्यानलमा, पेजमा हामी तपाईँलाई जे देखेको दृश्य छ हामी तपाईँलाई देखाउनेछौँ। यहाँको दृश्य अझै पनि तपाईँले देख्न सक्नुहुन्छ। आगो अझै पनि नियन्त्रण बाहिर नै छ। अझै पनि आगोको मुस्लोहरू, धुवाहरू तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ संसद भवनको मिटिङ हुने ठाउँ यो तल छ। जस्तो यो मिटिङ हुने ठाउँमा चाहिँ अझसम्म पनि कोही पनि जान सकेको अवस्था छैन। त्यहाँनिर चाहिँ माथिको सिलिङ खसिएर चाहिँ त्यहाँ पुरै ध्वस्त भएको अवस्थामा छ र अहिले पनि देख्न सक्नुहुन्छ तपाईँले पसिनै पसिनाको अवस्था छ। र यो अवस्था अहिलेका जुन दुई तिहाई काङ्ग्रेस एमाले देखाएको दम्भको कारणले गर्दाखेरि यो अवस्था भएको हो। किनभने यिनीहरूले करप्ट देशलाई नै डुबाएको अवस्था, देशलाई नै यिनीहरूले तहस नहस बनाएको अवस्थाले गर्दाखेरि आजको यो सृजना भएको हो। यदि उनीहरू सच्चिएको भए, यदि उनीहरूले यो देशलाई राम्रो ठाउँ, राम्रो प्लेसमा, राम्रो ठाउँमा लिएर जान सकेको भए आज यो अवस्था पक्कै पनि आउने थिएन। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ यो रिपोर्टिङ गरिराख्दाखेरि अहिले भावुक दृश्यहरू देखिरहेको छ। यो दृश्य देख्दाखेरि मन एकदम आत्तिरहेको अवस्था छ होइन। मनलाई चाहिँ एकदम आफ्नो भित्र देख्न सक्नुहुन्छ, एकदम मन पनि पोलिरहेको अवस्था छ। अब यो बन्नको निम्ति, यो फेरि यसलाई रिबिल्ड गर्नको निम्ति धेरै समय, रिस्ट्रक्सन गर्नको निम्ति अझ धेरै समय, धेरै वर्ष लाग्नेछ। किनभने हामीले हाम्रो पसिना, हाम्रो कर र हाम्रो पुर्खाले जति पनि योगदान दिएर यो ठाउँ बनिएको थियो, आज यो ठाउँ देख्दाखेरि पनि अझै पनि मन अझै मान्न सकिएको अवस्था छैन। दर्शकबिन, हामीले जे देखेका छौँ तपाईँहरूलाई यो लाइभ हामीले देखाइरहेका छौँ। तपाईँले वरिपरि देख्न सक्नुहुन्छ। यो वरिपरि अवस्था यति बेला भयानक छ, किनभने यहाँनिर एकदम गरम अवस्थामा तातिरहेको अवस्था छ। हामी देखाउँछौँ, अझै अगाडि हामी तपाईँलाई यो दृश्यहरू देखाउन सक्छौँ। यो दृश्य हेर्दाखेरि अझै पनि एकदम डरलाग्दो अवस्था छ। यहाँ भित्रको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर भित्रको अवस्था अझै पनि यहाँनिर जानको निम्ति यो सिलिङ अब अझै यो सिलिङ झर्न सक्छ जस्तो देखिएको छ। यहाँनिर चाहिँ पुरै अझै पनि यो लचक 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 भइरहेको अवस्था छ है। यहाँनिर देख्न सक्नुहुन्छ यो सिलिङको भर छैन। जति पनि रिपोर्टिङ गर्न आउनुहुन्छ भने तपाईँहरू अझै पनि जोगिनु होला, किनभने यो सिलिङ अझै पनि हलिरहेको छ। यो अझै पनि दब्बिन सक्ने अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अझै गरम अवस्था छ। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो दृश्य देख्दाखेरि अझै पनि भयावह अवस्थामा छ यहाँको दृश्य। हेर्नुहोस्, अझै पनि यहाँनिर खरानी उडिरहेको छ। यो कसले गर्दाखेरि यो खरानी भएको छ हेर्नुहोस् त दर्शकबिन। यो संसद भवन यति बेला खरानी भएको अवस्था छ। संसद भवन काम नलाग्ने अवस्थामा छ। अब यसलाई बनाउनको निम्ति अझै पनि धेरै समय लाग्ने अवस्था देख्न सकिन्छ। अब जुन यो हल तपाईँले देख्न सक्नुहुन्छ, यहाँको विधानहरू च्यातिएको छ, यहाँको सिरानीहरू च्यातिएको छ। यो एकदम गरम अवस्थामा छ। यहाँनिर असम्म भित्र गर्न सकिएको छैन। तपाईँलाई देखाउन सक्छौँ हामीले। यहाँनिर पनि यो अझै पनि देखिरहेको अवस्था छ। तर यो जुन हल हो, यो चाहिँ यहाँको हलहरू हुन्। यी हलहरू पनि अहिले ध्वस्त अवस्थामा छ। यहाँको कागजपत्रहरू सबै देख्न सक्नुहुन्छ। यहाँको कागजपत्रहरू पनि यहाँनिर यस्तो अवस्थामा छ। यो हेल्प डेस्कहरू, यहाँको डेस्कहरू पनि यस्तो अवस्थामा देखिरहेको छ। यहाँनिर धेरै चिजहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ जेनजीले गरेको दोस्रो दिनको जुन आन्दोलन, दोस्रो दिनको आन्दोलनमा यो अवस्था सृजना भएको हो। यदि सरकारले जेनजीलाई समर्थन गरेको भए, जेनजीको अगाडि घुँडा टेकेको भएको यो अवस्था आउने पक्कै पनि थिएन। किनभने जेनजी त्यति मूर्ख पनि छैनन्। जेनजी धेरै प्रधानमन्त्री सामान्य नै पहिलाका पूर्व प्रधानमन्त्रीले भने जस्ता जेनजी काम नलाग्ने, उडान ठेउला, यिनीहरूले पढेका छैनन्, केही जानेका छैनन् भन्ने जुन दम्भ देखाएका थिए, यसकै 36 घन्टामा सरकार भाग्ने अवस्थामा प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर सूचना मन्त्रीदेखि लिएर सबैजनाले चाहिँ देश छोडेर भाग्ने अवस्था पक्कै पनि आउने थिएन। यदि तपाईँहरूलाई पहिलेदेखि नै भनिएको थियो सुध्रिनुहोस्, सुध्रिनुहोस् कि त सच्चिनुहोस् भनेका थिए, तर सच्चिन चाहेनन्। न त सुध्रिनै चाहे न त सच्चिनै चाहे। जो एउटा दम्भ थियो नि एमाले काङ्ग्रेसका म झोले हुँ भन्नेहरूले यो भिडियो हेर्नुहोला। आज तपाईँहरूकै बाको कारणले गर्दाखेरि यो अवस्था आएको हो। तपाईँकै बाउ आमाले पहिलेदेखि हाम्रा बाउ आमाले एमाले राम्रो, काङ्ग्रेस राम्रो भनेर भोट दिएको कारणले गर्दा उनीहरू यतिसम्म करप्ट भयो कि, यतिसम्म चुर्लुममा डुबे कि जसको कारणले गर्दा आजको यो दिन देखा परेको अवस्था छ। दर्शकबिन, हामीले देखाइरहेका छौँ यो संसद भवन अगाडि आएर, भित्र आएर हामीले तपाईँलाई जुन दृश्य देखाइरहेका छौँ नि, यो दृश्य देखाउनको निम्ति पनि एकदम डरलाग्दो अवस्थाको दृश्य छ। अझ तपाईँले देख्न सक्नुहुन्छ। हामी अझै पनि तलतिर जानेछौँ। हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँको दृश्य जे देखिएको छ। यहाँ गरम छ, एकदम तातिएको अवस्था छ, तर अझै पनि यो भत्किन सक्छ होइन। यो लचक लचक गरिरहेको छ, यो पुरै लचक लचक गरिरहेको छ, दबिन सक्छ। यसले ख्याल गर्नु होला। देख्न सक्नुहुन्छ यो सिंहदरबार, यो चाहिँ संसद भवनभित्र हो। संसद भवनभित्रको दृश्य हामीले जे देखेका छौँ तपाईँलाई देखाइरहेका छौँ। हामीले वरपर सबै दृश्यहरू देखाइसकेका छौँ, अगाडि पछाडिको दृश्यहरू देखाइरहेका छौँ। यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। यो संसद भवनको मुख्य द्वारमा यो दृश्य देखिएका छौँ। यो दृश्य देख्दाखेरि एकदम मन आत्तिन्छ, भावुक हुन्छ। यत्र यत्र ढुङ्गाहरू आएका छन् यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यो यहाँको दृश्य हामीले जुन देखाएका दृश्यहरू तपाईँलाई अगाडि नै देखाएका थियौँ। यो दृश्य देख्दाखेरि एउटा मार्मिक हुने दृश्य छ। जुन हामीले अघि तपाईँलाई देखाएका दृश्य थियौँ, जुन माथिबाट देखाएको दृश्य छ, यो चाहिँ भित्रको अवस्था हो। भित्र चाहिँ यो माथिको सिलिङ खसिएर यो पुरै सिलिङ चाहिँ गरिएको अवस्था छ। यहाँनिर हेलमेटहरू देख्न सक्नुहुन्छ, यहाँको खरानीहरू देख्न सक्नुहुन्छ। अब यहाँ अझै गरम छ, यहाँनिर एकदम तातिने अवस्था छ, तातिरहेको अवस्था छ। यहाँ भित्र जान सक्ने अवस्था छैन। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ जुन पिल्लरहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पिल्लरहरू यो सदनको भित्रपट्टिको रहेको ठाउँ हो। यो चाहिँ पुरै ध्वस्त नै भएको छ। यो जुन हल छ, यो हल चाहिँ पुरै ध्वस्त भएको छ। यहाँ चाहिँ पुरै अझै पनि खरानी अवस्थामा छ, भित्र आगो दन्किरहेको अवस्था छ। अझै पनि यहाँनिर यो दृश्य देख्न सक्नुहुन्छ।
म तलको दृश्य हाम्रो साथीहरू छायाङ्कन गरेर निस्किरहेछ र हामी भित्र प्रवेश गरिरहेछौँ। हेर्नुहोस्, यहाँ पनि पुरा तहस नहस गरेर।
ठिक छ बुढा, अघि बोलेको ठिक छ?
ठिक छ, ठिक छ।
हामी संसद भवन को अवस्था देखाइरहेका छौँ। यहाँ धेरै समय अघिदेखिको यो दुई दिनको आन्दोलनमा, यो जेनजीले गरेको आन्दोलनमा हामी यति बेला संसद भवन भित्र छिर्दैछौँ। यहाँको अवस्था देखाउँदैछौँ तपाईँहरूलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर पहिला सत्तामा एमाले काङ्ग्रेसले सत्ता चलाउँदाखेरि यहाँ दम्मक देखाउने, अहिले जनताले यो अवस्था सृजना गरिएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदम नाजुक अवस्थामा छ र यहाँभित्र अझै पनि आगो लागिरहेको छ। यो चाहिँ संसद हल हो। यो हलको अवस्था तपाईँले देख्न सक्नुहुन्छ यस्तो अवस्थामा छ र अझै पनि यहाँनिर आगोको मुस्लो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर आगोको मुस्लोहरू त्यत्तिकै छ, फायरका बक्सहरू पनि त्यत्तिकै देखिरहेको अवस्थामा छ र यो देशलाई नै अहिले ठुलो घाटाको अवस्थामा पुर्याइएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो भवनमा अहिले पनि यहाँ आग लागिरहेको छ भने रापहरू धेरै आइरहेको अवस्था छ। यो ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ अझै पनि यो अवस्था दहनीय अवस्थामा छ। यति बेला हामी संसद भवनको भित्र नै छौँ। यहाँनिर यहाँभित्र धेरै व्यक्तिहरू यहाँनिर 32जना व्यक्तिहरू पनि यहाँनिर राखिएको थियो भन्ने कुरा आएको थियो र यहाँ हेलमेटहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। हेलमेटको अवस्था यस्तो छ, यहाँ हेलमेटहरू पनि छ। यहाँ चाहिँ अझै पनि आगो दन्किरहेको अवस्था छ। तपाईँले भित्रभित्र देख्न सक्नुहुन्छ। यो भित्र अझै यहाँनिरको अवस्था हेर्दाखेरि अझै पनि यहाँनिरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर पुरा अन्धकार छ, यहाँ आगो बलिरहेको छ। अझै पनि भित्र छिर्ने अवस्था चाहिँ देखिएको छैन। एकदम रापहरू आइरहेको अवस्था छ। यहाँ हेलमेटहरू त्यत्तिकै अवस्थामा छन्। यहाँको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। हामीले यो संसदको पुरै दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो भवनको अवस्था हो। अहिलेसम्म यो अवस्थामा यो भवन जलिरहेको अवस्था छ। यहाँनिर अझै पनि धुवाको मुस्लोहरू पनि यत्तिकै देखिएको छ। भित्र राप त्यत्तिकै छ। भित्र जानको निम्ति पनि राप एकदम तातिरहेको अवस्था छ, दन्किरहेको अवस्था छ। र यो हिजोको दुई दिनको आन्दोलनले अहिलेको सत्तालाई नै गिराउनको निम्ति, घुँडा टेकाउनको निम्ति अहिले जुन दुई तिहाईको सरकार भनिएको थियो, दुई तिहाईको सरकारले गरेको यो सबै कुराहरू चाहिँ अहिले ध्वस्त अवस्थामा नै देखिएको अवस्था छ। यो चाहिँ भित्रको हो, तैपनि अहिले यहाँनिर तातो अवस्था छ। यहाँनिरको गरम अवस्था हामी तपाईँलाई भित्र देखाइरहेका छौँ। अहिले पनि यहाँनिर गरम अवस्थामा छ। यो चाहिँ संसद भवनको भित्रको रुम हो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पुरै तातो अवस्था छ, पुरै गरम अवस्थामा छ। यो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँको अवस्था, यहाँको भिडियोहरू देख्दाखेरि, यहाँको यो जलेको देख्दाखेरि एकदम मनै आत्तिने। यो नेपाललाई अझै 10-15 वर्षभन्दा पछाडि धकलिएको अवस्था छ। अब यहाँ भित्र आउनलाई पनि एकदम राप तातिरहेको, एकदम दन्दन भइरहेको अवस्था छ। अझै पनि आगोहरू पूर्ण रूपले चाहिँ निभिएको अवस्था छैन। हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, हामीले यो कैद गरिरहेका छौँ हाम्रो क्यामेरामा। यो बाटो अझै पनि यहाँबाट उता बाहिर निस्किने बाटोहरू छ, हेर्न सक्नुहुन्छ। यहाँको अवस्था अझै यहाँ भित्र त अझै पनि आगो, यहाँ फायरहरूको फायर फाइटिङ, यो फायरको ऊहरू यतिकै देखिरहेको अवस्था छ। अब यहाँनिर अझै पनि आगो बलिरहेको अवस्था छ। यहाँको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ, प्रत्यक्ष देखाइरहेका छौँ। यो चाहिँ जे देखिएको छ हामीले क्यामेरामा त्यही कैद गरेका छौँ। यो चाहिँ संसद भवनको यो पछिल्लो गेट रहेको छ। यो जेन्ट्स टोयलेटहरूको अवस्था छ यहाँनिर। यहाँको टिभीदेखि लिएर यहाँको फायर फाइटिङको, यहाँको टायर, यहाँको तपाईँले हेर्नुहोस् फायर एक्सटिङ्ग्विसरहरू, यो वाटर वेस्टेजको पाइप हो यो पनि ध्वस्त अवस्थामा छ। यहाँको अवस्था, भित्रको टोयलेटहरू पनि पुरै, शौचालय तपाईँले देख्न सक्नुहुन्छ। शौचालय पनि यति बेला शौचालयको पनि पुरै ध्वस्त छ। र यताभित्र चाहिँ अझै पनि हेर्नुहोस् तपाईँले यो भवनहरू तपाईँले देख्न सक्नुहुन्छ। यो भवनहरू, माथिको भवनहरू चाहिँ यहाँनिर पुरै आगो लागेर पुरै झरिएको अवस्था छ। यो अवस्थामा अझै पनि आगोहरू दन्किरहेको छ। यो चाहिँ सदन भित्रको हल रहेको छ। हेर्नुहोस् त, दर्शकबिन, यति बेला यो पनि पुरै झरिएको अवस्था छ। यहाँको भवनहरू पुरै गनाइरहेको अवस्था छ र आगोको राफहरू अहिले पनि देख्न सक्नुहुन्छ। यहीँ धुवाहरू, यहाँ आगोहरू अझै पनि बलिरहेको अवस्था छ। यो चाहिँ सदनको यो भित्री भाग हामी तपाईँलाई देखाइरहेका छौँ। र यति बेला तपाईँलाई यो रिपोर्टिङ गर्नको निम्ति तपाईँहरूलाई यहाँको अवस्था के कस्तो छ भनेर देखाउनको निम्ति चाहिँ हामी अगाडि गरेका छौँ। अहिले यहाँनिर मुस्लिमको यहाँ पेपरहरू देखिरहेको छ र यो पछाडिपट्टिको अवस्था, यहाँको बाइकहरूको अवस्था देखाइरहेका छौँ। यहाँनिरको अवस्थाहरू एकदम यहाँको अवस्था देखाउँदाखेरि यति बेला हामी पछाडिपट्टिको गेटमा आइपुगेका छौँ, जो अस्ति भर्खरै गगन थापा यतापट्टिबाट भागिएका थिए र यो दृश्य पनि हामी तपाईँलाई देखाइरहेका छौँ कि यो संसद भवन जसले जनताको मर्म दुःखलाई बुझ्न सकेन, जनताको पीर मर्कालाई बुझ्न सकेन, आज यही भवन, यही सत्ता, यही कुर्सी जसले चाहिँ यो कुर्सीलाई राम्रोसँग सदुपयोग गर्न नसकेर आज यही कुर्सीको लोभले गर्दाखेरि नेताहरू भाग्ने अवस्था आएको छ। यहाँको हेर्नु प्रहरी प्रशासनको गाडीहरूदेखि लिएर गाडीहरू पनि सबै जलाइएको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ गाडी पनि जलिएको अवस्थामा छ। यो पछाडिपट्टिको भवनको हो। यहाँ भित्र छिर्नलाई पनि एकदम गाह्रो अवस्थामा छ, किनभने यहाँ आगो चाहिँ दन्किरहेको अवस्था छ। यहाँनिर हेर्नुहोस्, यिनीहरू गाडीहरू पनि सबै जलाइएको अवस्थामा छ। यहाँ सबै कुरा जलाइएको छ। अझै पनि 10-15 वर्ष नेपाल पछि परेको अवस्था छ। यहाँको गाडी, यहाँको नेपाल प्रहरीको यो सिलिन्डरहरू, मोजा, जुत्ताहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट भगाइएको अवस्था छ। यहाँ गाडीहरू त्यतिकै राखिएको अवस्था छ र यो पछाडिको अवस्था पनि एकदम दहनीय नै छ। अझै पनि आगो लागिरहेको छ। यो आगो नियन्त्रणमा अझै पनि भएको छैन। यो दृश्य हामीले पछाडिपट्टिको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ गाडी, बाइकहरू पनि यहाँनिर पुरै जलाइएको अवस्थामा छ। यो पुरै जलाएको छ। टियर ग्यासहरूको त्यत्तिकै देखिएको छ। चप्पलहरू यहाँनिर त्यत्तिकै देखिरहेको अवस्थामा छ। हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर गाडी, बाइकहरू पनि जलाइएको अवस्थामा छ र यहाँका जति पनि यो अवस्थामा हामीले देखिरहेका छौँ। यहाँनिरको चप्पल, चाउचाउका बिस्कुटहरू, गाडीहरूको बिस्कुटहरू हामी सबै तपाईँलाई देखाइरहेको अवस्थामा छ। यो अवस्था हेर्नुहोस्, यहाँनिरको यो भवन भित्रको अवस्थालाई हामी तपाईँलाई कैद गरेर देखाइरहेका छौँ। यहाँनिर क्यान्टिनहरूको अवस्था छ। यहाँको यहाँ जुन प्रहरी प्रशासन भित्र बस्ने यो ठाउँ रहेको छ, यो ठाउँ पनि पुरै जलेको अवस्थामा छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ कचौराहरू पुरै पछाडिको ऊहरू पनि पुरै जलिएको अवस्थामा छ। सिसीहरू जलिएको अवस्थामा छ। ग्यासहरू पनि अझै ग्यासहरू देख्न सक्नुहुन्छ। ग्यासहरूको सिलिन्डरहरू पड्किएको अवस्थामा छ। यहाँनिर सिलिन्डरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ सिलिन्डरको अवस्था, सिलिन्डर पनि पुरै भरिएको अवस्थामा, तातिएको अवस्थामा अझै पनि छ। यहाँ अन्डाहरू, चाउचाउ, बिस्कुटहरू पनि त्यतिकै छरिएको अवस्थामा छ। यो सिलिन्डरहरू, कति सिलिन्डरहरू यहाँ पड्किएको अवस्थामा पनि देखिएको छ। यहाँ हिलट्याङदेखि लिएर टेबल टेन्सहरू, यहाँनिरको सबै ऊहरू चाहिँ यहाँ पड्किएको अवस्था, बिग्रिएको अवस्था चाहिँ हामीले तपाईँलाई देखाइरहेका छौँ। हामीले अहिले देखाइराखेको चाहिँ यो पछाडिको दृश्य हो, जो संसद भवनको पछाडि ब्याक साइडमा हामीले तपाईँहरूलाई यो देखाइरहेका छौँ। यो नेपाल प्रहरीको गाडी, अनि त्यसदेखि लिएर यहाँनिर सबै कुराहरू चाहिँ यस्तो तरिकाले जलेको अवस्थामा छ। यो पुरै कामै नलाग्ने अवस्थामा छ। अझै यो बन्नको निम्ति अझै धेरै समय लाग्नेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ टियर ग्यासहरू पनि त्यतिकै छ, बाइकहरू त्यतिकै जलेको छ, कपडा जुत्ताको पोलिसहरूदेखि लिएर हरेक कुरा चाहिँ यहाँ जलिएको अवस्थामा देखिएको छ। यहाँ हेर्नुहोस् त, चप्पलहरू पनि यहाँनिर छ। अहिलेको यो भवन, यो संसद भवनको हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ। तपाईँलाई अहिले सदन पुरै खरानी भएको अवस्था छ। यो सदन अब कसले कहिले बन्ला, अब कहिले यस्तो फेरि पहिलो जस्तो होला, यो एउटा चिन्ताजनकको कुरा छ। अब यो चाहिँ हामीले तपाईँलाई वरपर रहेको हरेक वातावरणको अपडेट गरिएका छौँ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। हामीले अगाडि पछाडि यहाँ भएका सबै कुराहरूलाई चाहिँ हामीले प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। यहाँ सिलिन्डरहरू अझै पनि फालिएको अवस्थामा छ। सिलिन्डर यत्तिकै छ। सिलिन्डर यहाँनिर देख्नुहुन्छ। सिलिन्डर पनि अक्सिजनको सिलिन्डरहरू के हो यहाँनिर त्यत्तिकै अवस्थामा छ। यो फायरहरूको ब्रिगेड पावर हाउस पनि पुरै जलिएको अवस्थामा देखिएको छ र यो पावर हाउस पनि पुरै जलिएको छ। गाडी देख्न सक्नुहुन्छ, गाडी पनि यस्तो अवस्थामा छ। यो पछाडिपट्टिको यो प्रहरी प्रशासनहरू बस्ने ठाउँहरू, सुरक्षाकर्मी बस्ने ठाउँहरू पनि यसरी जलाइएको अवस्थामा छ र अहिले नियन्त्रणमा आइसकेको अवस्था छैन। हामीले तपाईँलाई देखाइरहेका छौँ यहाँनिर अझै पनि आगो दन्किरहेको अवस्था छ। यहाँ क्यान्टिन छ, यो क्यान्टिनको अवस्था तपाईँलाई देखाइरहेका छौँ। यो क्यान्टिन पनि पुरै जलिएको अवस्थामा छ। यो यहाँको क्यान्टिन हो, क्यान्टिन पनि पुरै ध्वस्त छ, जलिएको अवस्थामा छ। र यहाँको हेर्नुहोस् ट्रान्समिटरहरूदेखि लिएर बाइकहरू हरेक चिजहरू चाहिँ यहाँनिर जलिरहेको अवस्था छ। हामीले तपाईँलाई जे देखेका छौँ त्यो केही नगरिकन जस्ताको त्यस्तै तपाईँहरूलाई देखाइरहेका छौँ। र यो ब्याकवार्ड यो चाहिँ पानी पोखरीको दृश्य हो। यो माथि पानी ट्याङ्की भन्दा नै हामी यतापट्टि अगाडिपट्टि अलिकति मात्रै अगाडि छौँ। यहाँको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यो दृश्य देख्दाखेरि अहिले हामीलाई नै मर्ममा पार्छ, आँखाबाट आँसु आउँछ। हाम्रो राष्ट्रको एउटा सम्पत्ति जलेको छ, नष्ट भएको अवस्था छ। र यो दृश्यलाई हामीले कैद गरेका छौँ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ यो अवस्था। यो अवस्था सृजना हुनुमा, यो अवस्था आउनुमा। हेलो गाइज यार, देख्न सक्नुहुन्छ यहाँको अवस्था एकदम दयनीय अवस्था छ। यहाँको अवस्था एकदम भित्र देख्न सक्नुहुन्छ। यो भवन छिर्ने अगाडि हामीले देखाएको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यो संसद भवनको माथिल्लो भाग यस्तो अवस्थामा देखिएको छ। यो चाहिँ जुन सदनमा जानको निम्ति, माथि जानको निम्ति, संसद भवन माथि द्वारमा जानको निम्ति हो। तर यहाँको अवस्था अहिले एकदम चिन्ताजनक अवस्था छ। केही कुरा पनि बाँकी रहेको अवस्था छैन। यति बेला सबै ध्वस्त ध्वस्त अवस्थामा छ। यहाँको हरेक चिजबिज वस्तुहरू चाहिँ जलेको अवस्थामा छ र एकदम अझै पनि गरम तातो छ। अहिलेको संसद भवनको दृश्य हामीले देखाइरहेका छौँ। हामीले यो जुन दृश्य तपाईँलाई देखाइरहेका छौँ त्यही दृश्यहरू तपाईँलाई हामीले देखाइरहेका छौँ। यो चाहिँ माथि संसद भवन जाने बाटो हो। हामी यही संसद भवन जाने बाटो अगाडि नै छौँ। हामी माथि जुन संसदहरू बस्ने ठाउँ हामी जाँदैछौँ, तपाईँलाई देखाउँदैछौँ। यो हामीले प्रत्यक्ष जे देखेका छौँ त्यसलाई तपाईँहरूको सामु लिएर आएका छौँ। यहाँको अवस्था हो यो। यो अवस्थालाई तपाईँले देख्न सक्नुहुन्छ। संसद भवन पुरै खरानी भएको अवस्था छ। यो सदन शासन राम्रो नपर्दाको यो दृश्य हो, जुन देशलाई चलाउनको निम्ति अगाडि उभिएका व्यक्तिको कारणले गर्दाखेरि आजको यो ठाउँ, यो परिस्थिति पक्कै आएको हो। नत्र यस्तो अवस्था पक्कै पनि आउने थिएन। देशलाई राम्रोसँग, देशको जनता र जनताको मर्मलाई राम्रोसँग बिउजिएको भए यस्तो अवस्था आउने थिएन। यो भवन संसद हलको भवनभित्र हो यो। यहाँ जाने अवस्था छैन। यो पुरै खरानी भएको अवस्था छ। यहाँ भित्रको गेट नै पुरै ध्वस्त छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। यो संसद भवन माथिको यो दृश्य हो। यो संसद भवन माथिबाट खिचिएको दृश्य जो एकदम हेर्नलाई मार्मिक, आँखा रसाउने अवस्था आएको छ। यो कसले गर्दा यस्तो भएको, कसले गर्दाखेरि यो देश यस्तो भएको भन्ने कुरा तपाईँ हामीलाई राम्रोसँग थाहा नै छ। यहाँको अवस्था कसरी सृजना भयो, यहाँको अवस्था कसरी यस्तो भयो भन्नलाई यस्तो अवस्था हो। अहिलेको यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यो अवस्था सृजना चाहिँ एकदम डरलाग्दो अवस्थामा छ। यो संसद भवनको अगाडि जुन भित्र बैठक बस्ने ठाउँ हो, यो बैठक बस्ने ठाउँै यस्तो अवस्थामा छ।
जो आगो एकदम दन्किरहेको अवस्था छ, अझै पनि आगो दन्किरहेको छ। अझै पनि यहाँ भित्रहरू छिर्न सक्ने अवस्था त पक्कै पनि छैन। भित्र एकदम जलिएको अवस्थामा छ यो भवन। अझै पनि भित्र राप आइरहेको छ। यहाँको अवस्था देख्न सक्नुहुन्छ। यहाँको दृश्य अझै पनि होइन एउटा मुस्लो देखिरहेको अवस्था छ। देख्न सक्नुहुन्छ यहाँको अवस्था अझै पनि यहाँनिर देखिएको छ। ल अन्त तपाईँ खिच्नु त म बोल्छु है। यहाँ यो